मैले त फेर चिनेको त मै सांसद भएँ नेपालमा, होइन। अब कतिपय नेताहरूले के भन्यो भने त्यो जिल्लामा किन गइरहनुहुन्छ, जनतामा किन गइरहन्छ, पैसा जम्मा गरिदियो, चुनावको बेलामा गएर पैसा बाँडिदियो, जितिन्छ भने मलाई कतिले। तपाईँले माग्न नगइकन त्यहीँ कोठामा ब्रिफ केसको फहना नखोलिकन पैसा त्यहीँ आउँछ नि, बुढा थाहा पाउनु होला भोलिदेखि भनेर के गर्नुहुन्छ भन्नु। अब हाम्रो समाज त के छ भने जसले घुस खाएर, जसले भ्रष्टाचार गरेर, जसले चाहिँ महिला दिदीबहिनीलाई चाहिँ अरब खाडिया लगेर बेचेर अल्का घर बनाउँछ, अब करोडौँ पर्ने गाडी चढ्छ, श्रीमतीहरूलाई स्वास्नी छोराछोरीलाई सुनाका बाला बनाउँछ, त्यो मान्छे त खानदानी भयो भन्ने चलन छ नि। जब उसले घुस खान्छ, भ्रष्टाचार गर्छ अथवा व्यापारै गर्ला, कालोबजारी गर्ला, तस्करी गर्ला, जब उसले धन कमाउँछ उसको बोली पनि बदलिन्छ। भातलाई उसले भुजा भन्न थाल्छ, आउनुहोस् भनेकोलाई आइसियोस् भन्छ, गइसियोस् भन्छ।
आइसियु भन्छ।
उसले ऊ दरबारिया हुन थाल्छ, ऊ उपल्लो तहको उसको भाषा कुषा संस्कृति उसको बदलिन्छ। ऊ कस्तो गाडीमा हिँड्छ, ऊ कस्तो घरमा हिँड्छ, त्यो चाहिँ ठाउँमा नपुग्नुभन्दा पहिले त्यो गरिब जनतासँग उसले के भन्थ्यो, कसरी ती गरिब जनता कहाँ गएर बसेर खान्थ्यो, त्यो सबै चाहिँ दैनिक उसको क्रियाकलाप त जनताले देखिरहेका छन् नि। मलाई अब घमण्ड गरे जस्तो लाग्ला, अब केही समस्याले मलाई छोइराखेको छ भने आज देशको जुन राष्ट्रको जनताको मैले हकिकत देखेको छु।
नयाँ जानकारी, नयाँ खबर, lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
कमाएर म पनि एउटा खालको समृद्ध जिन्दगी जिउँ।
समृद्ध जिन्दगी जिउन त म चाहिँ अब व्यापार गरे हुन्छ, अरू जागिरै खाए हुन्छ, ठेक्का पट्टा लिए हुन्छ नि। मेरो पार्टीले मलाई सिकाएको त राजनीति गर्न भनेको त भोलिन्टियर सेवा हो। आफू मेटिएर आफू सकिएर जनताको हक हितको लागि काम गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति सिद्धान्त हो। मैले घुस खाएँ, भ्रष्टाचार गरेँ, बदमासी गरेँ भने त मलाई पार्टीले घोक्री ठ्याक लगाइहाल्छ नि।
घरमा म्याडम हुनुहुन्छ होइन, अरू
होइन होइन, म्याडमकै कुरा गर्नुहुन्छ भने अहिले तपाईँले सोध्नुहोस्, म सांसद भएको अघिल्लो 56मा म सांसद हुँदै त उनले अरूकै खेत हत्या गरे गरे गरे।
नेता हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, अझै पनि मैले दुःख गर्नुपर्छ, हजुरले अलिकति भनौँ न परिवारलाई हेर्नु भएन भन्ने खालको कमेन्ट चाहिँ म्याडमबाट हुँदैन।
उनीहरूलाई बानी परेको छ। म पहिले पनि हेडमास्टर थिएँ हाई स्कुलमा, अब त्यति बेला पनि मेरो अलिअलि आउने कमाइ पनि अब पार्टीको काममा खर्च हुन्थ्यो होइन। अब उनीहरूले चाहिँ घरको दुःख सुख गर्ने, भैँसी पाल्ने, गाई पाल्ने, कुखुरा बाख्रा पाल्ने, मेरो त उनीहरूले केही आशै गर्दैन। मैले के पनि भन्छु, मैले तपाईँलाई जानकारी दिन्छु भने श्रीमतीका डिमान्ड पुरा गर्न, छोराछोरीको डिमान्ड पुरा गर्न घरको मूल मान्छे भ्रष्टाचारी हुन्छ भन्छन् नि, त्यो कुरासँग म सहमत छैन। मेरै अनुभव छ, मैले अहिलेसम्म श्रीमतीलाई सांसद भएको बेलामा चाहिँ 1 तोलाको रिङ किनिदिएको छु, अहिले पनि त्यो घाँटीमा झुडाएर हिँड्छ। त्यस कारणले उसको कुनै कम्प्लेनै छैन। उसले के बुझेछ भनेर भन्दाखेरि मभन्दा चाहिँ अब कैयौँ दुःख पाउनेहरू, कैयौँ चाहिँ नि आपद विपदको जिन्दगी बिताएका जनताहरूको बारेमा त उसलाई पनि थाहा छ नि त। त्यसो उनीहरूले चाहिँ त्यस्तो गुनासो हुन्न। र श्रीमतीका दबाबले श्रीमतीको चाहिँ चाहना पुरा गर्नलाई लोग्नेहरू भ्रष्टाचारी हुन्छन् भन्ने जुन कुराहरू भन्छन् त्यो चाहिँ गलत तर्क हो। त्यो आफू सिद्धान्तनिष्ठ हुन्छ, आफू दृढ हुन्छ भने इन्द्रको बाउ चन्द्रले पनि त्यसलाई डराउन सक्दैन। हामीले त्यो लाखौँ हजारौँ भोका नाङ्गा जनता, लाखौँ लाख चाहिँ विदेशको गल्लीमा भौतारिएर बाकसमा चाहिँ पैसा लिन गएको छोरो, यो दसैँ आएछ, तिहार आएछ, आमा बाउलाई चाहिँ अब पैसा लिएर आउला, दसैँ मानौँला, तिहार मानौँला भनेर छोरो आउने बेला बाकसमा लास आउँछ। ती आमा बाउको के हुन्छ दुर्दशा, के भयो मुलुकको भनेपछि हामीले तपाईँ चाहिँ नि घुस खाएर भ्रष्टाचार गरेर करोडौँ पर्ने कारमा हिँड्ने ठगहरूलाई हेरेर होइन, जनताको काम नगरेर चाहिँ घुस खाने भ्रष्टाचार गरेर ठुला ठुला घर बनाएको हेरेर त्यस्तो चाहिँ नकारात्मक जनविरोधी त्यस खालको शिक्षाबाट प्रेरणा लिने होइन नि।
हामीले त लाखौँ लाख जनताले चाहिँ नि एउटा खान नपाएर दुःख पाएको, रोजगारी नपाएर चाहिँ नि 55 डिग्रीको अब चाहिँ सेल्सियस डिग्री भएको अरब मुलुकमा, गरम मुलुकमा गएर उहाँ गएर चाहिँ मर्न परेको तिनको त्यता हो नि हामीले ध्यान दिनु पर्ने त।
गर्मी
अब हामीले तपाईँ चाहिँ नि आफ्नो सुखको लागि त्यो नेपाल जस्ता देशहरूमा बिग्रेको के हो भन्दाखेरि चाहिँ अब आफूलाई केन्द्रमा राख्ने, आफ्नो परिवारलाई, आफ्नो केन्द्रलाई, आफूलाई नातापाता जेसुकैको नामले आए पनि यहाँ नेपालमा अहिलेसम्म मुलुक बिग्रनुको पछाडि त्यही हो। राजनेताप्रति जनताको घृणा हुनुको पछाडि पनि के हो भने जनताले त देखिरहेको छ। ऊ हिजो नेता हुनुभन्दा पहिले कुन हैसियत थियो, ऊ नेता भएर जनताको राष्ट्रको मुहार फेर्छु भनेर चाहिँ लाएपछि उसको स्थिति के छ अहिले, ऊ कस्तो गाडीमा हिँड्छ, ऊ कस्तो घरमा हिँड्छ, त्यो चाहिँ ठाउँमा नपुग्नुभन्दा पहिले त्यो गरिब जनतासँग उसले के भन्थ्यो, कसरी ती गरिब जनता कहाँ गएर बसेर खान्थ्यो, त्यो सबै चाहिँ दैनिक उसको क्रियाकलाप त जनताले देखिरहेका छन् नि। त्यस कारणले राजनेताप्रति जनताको आदर सद्भाव बहुसङ्ख्यक जनताको है, जसबाट चाहिँ नि ती नेताका क्रियाकलापले लुट मचाछन्, फाइदा पुरा छन्, उनीहरू त स्तुति नै गाउँछन्, बेग्लै कुरा हो। तर बहुसङ्ख्यक जनताले समाजका अगुवाहरूलाई देख्दाखेरि नाक समाउने, घृणा गर्ने, थुक्नुको पछाडि के हो भने जनताको दोष होइन, उनीहरू नै मतलबी भएर, उनीहरू नै स्वार्थी भएर राष्ट्र र जनतालाई केन्द्रमा राखेर होइन कि राजनीति, आफूलाई केन्द्रमा राखेर, आफ्ना नातागोतालाई केन्द्रमा राखेर गर्नु नगर्नु गरेर पनि पैसा कमाउनु, चाहे कर्मचारी होस्, चाहे तपाईँ चाहिँ नेता होस्, त्यो जो समाज परिवर्तन गर्न भनेर हिँडेकाहरूको जुन व्यवहार देखिन्छ हाम्रो जस्तो देशमा, नेपालमा मात्रै होइन, खास गरेर हाम्रो जस्तो देश, यस्ता देशहरूको चाहिँ प्रवृत्ति, नेताहरूको अगुवाहरूको जुन प्रवृत्ति छ, अब यसले गर्दाखेरि अब सबभन्दा राम्रो नीति राजनीति हो, माउ नीति। अब राजनीतिप्रति नै जनताको वितृष्णा हुनुको पछाडि के हो भने समाजको अगुवाहरू तपाईँ चाहिँ नि ले जुन खालको कुरा गर्छन्, व्यवहार चाहिँ त्यसको ठिक उल्टो भएको हुनाले राजनीतिप्रति, नेताहरूप्रति जनताको वितृष्णा हो।
वितृष्णा। अब कम्युनिस्ट विचारधारा, त्यसमा पनि पाको कम्युनिस्ट नेताको रूपमा हुनुहुन्छ चित्रबहादुर केसी, होइन? चित्रबहादुर केसीले देखेको र भोगेको र चित्रबहादुर केसीको विचारमा वास्तविक कम्युनिस्ट कसलाई भन्ने?
जसले राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गर्छ र चाहिँ सिद्धान्तनिष्ठ, मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधारा भनेको के हो, त्यसले के भन्छ, कम्युनिस्ट दर्शन के हो, कम्युनिस्ट सिद्धान्त के हो, कम्युनिस्ट पद्धति के हो, आफूलाई कम्युनिस्ट भन्ने व्यवहार चाहिँ एउटा सामन्तको जस्तो, एउटा पुँजीपतिको जस्तो, एउटा जमिनदारको जस्तो, त्यसो भएको हुनाले तपाईँ चाहिँ नि अब कम्युनिस्ट सिद्धान्त त्यस्तो सिद्धान्त हो जो बहुसङ्ख्यक शोषित पीडित जनताको मुक्तिको लागि नै काम गर्न भन्छ कम्युनिस्ट दर्शनले, कम्युनिस्ट सिद्धान्तले, कम्युनिस्ट राजनीतिले। तर यहाँ त के भयो भनेर भन्दाखेरि तपाईँ चाहिँ गैर कम्युनिस्ट र कम्युनिस्टको बिचमा नेपाली जनताले अन्तरै छुट्याउन सक्दैन, प्रतिस्पर्धा छ। सामन्तहरू, ठुला व्यापारीहरू, तस्करहरू र सर्वहाराका नेताहरूको बिचको अन्तर छुट्याउनै जनताले सक्दैन। त्यसो भएको हुनाले अब आदर्शको राजनीति, सिद्धान्तको राजनीति, निष्ठाको राजनीति गरेनन् मान्छेहरूले। नाम त राखे, नाम सुब्बिनी के हार उभिनी भने त आफूलाई कम्युनिस्ट भन्छन्, कम्युनिस्टै भन्छन्, तर ऊ त व्यवहारमा कम्युनिस्ट हुनु पर्यो नि, अभ्यासमा कम्युनिस्ट हुनु पर्यो, उसको चिन्तन राष्ट्र र जनताको लागि हुनु पर्यो। प्रधानमन्त्री हुन पाइन्छ भने देशको राष्ट्रियता, सार्वभौमता, अखण्डतालाई पनि सौदाबाजी गर्ने, अब घुस आदर्श कुरा गर्ने, अनि तपाईँको चाहिँ नि अब जे गरेर पनि पैसा कमाउनु पर्छ भनेपछि त त्यो सिद्धान्तनिष्ठ काम त भएन।
तर जनमोर्चा, राष्ट्रिय जनमोर्चा, जसरी यहाँको विचार र कम्युनिस्टहरू यस्तो हुनुपर्छ भनेर अगाडि बढ्नु भएको छ नि, जनता नजिक पुग्नको लागि त्यो सजिलो माध्यम अथवा त्यहाँसम्मको माध्यम पुग्न नसकेको हो कि निर्वाचनबाट त्यति राम्रो सफलता हासिल गर्न नसकेको कारण चाहिँ के हुन सक्ला?
कारण के हो भने कुनै देशको विकास हुनु भनेको मतलब त्यो देशका जनताको चेतनामा विकास हुनु पहिलो काम। यो मुलुकको यो हालत हुनुमा त्यही केही सीमित औँलामा गर्ने नेता मात्रै दोषी छैनन् नि। जनताको चाहिँ चेतना भन्नाले त्यसभित्र पत्रकारहरू आए, अब बुद्धिजीवीहरू आए, बुद्धिका ठेकदारहरू होइन। अब जब ती सबैले आफूलाई केन्द्रमा राखेर काम गर्ने भएपछि, भोट हाल्ने भएपछि, प्रचार गर्ने भएपछि त अब अलिकति चेतना भएका देशमा चाहिँ कुनै पार्टीको सिद्धान्त के छ, नीति के छ, त्यसका नेताहरूको आचरण चरित्र के छ, त्यसलाई अगाडि बढायो भने मात्रै मुलुक चाहिँ बदलिन्छ भन्ने भन्दा पनि अब चुनावको बेलामा विभिन्न ठेकेदारहरू हुन्छन्, भोट हलाउने ठेक्का लिएकाहरू, बिचौलियाहरू हुन्छन्, मनी मसल भन्छन् नि, मनी मसलले जसले प्रयोग गर्न सक्छ बढी अब त्यतै जान्छन् जनता। किन त्यतै जान्छन् भनेर भन्दाखेरि के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याउनु भन्दा पनि कसलाई थपरी बजाइदिएपछि त्यतिखेर आफूलाई फाइदा हुन्छ भन्ने कुरा त्यो करिब जनतामा पनि त्यस्तो चाहिँ कमजोरी हुन्छ।
भनेपछि जनतामा त्यो चेतनाको स्तर अझै पनि वृद्धि भएको छैन कि कसलाई जिताउँदाखेरि राष्ट्रले साँच्चै नै नेपालले राम्रो गति लिन्छ।
छैन छैन होइन। 64 सालको संविधान सभाको बेलामा राष्ट्रिय जनमोर्चाको तर्फबाट मैले सयौँ ठाउँ भने होला, यो सङ्घीयता तपाईँलाई बोकाउने षड्यन्त्र छ, विदेशीहरूको षड्यन्त्र छ। यी राजनेताहरू चाहिँ अब सङ्घीयता बेठिक छ भने पनि यिनले बोक्छन्, यो विदेशीले बोकाएको यो सङ्घीयता हुँदैन, नेपाललाई फाप्दैन यिनीहरूले भन्न सक्नेवाला छैनन्। राष्ट्रिय जनमोर्चाको हात बलियो बनाउनुहोस्, म सङ्घीयता संविधान लेख्ने बेला खारेज गराइदिन्छु भने मैले सयौँ चाहिँ ठाउँमा, मिडियामा, अब आम जनताको बिचमा। अब त जनतालाई त तपाईँको चाहिँ नि अब पटक पटक जसले गएर भ्रष्टाचार गरिराखेको हुन्छ, जसले उसका आँखाका अगाडि नै लुटेर तपाईँ चाहिँ महल खडा गरेको हुन्छ होइन, अब करोडौँ पर्ने कारमा किनिराखेको हुन्छ। अब जनताले चाहिँ यसले भाग्यले गर्दाखेरि नि यसलाई फाइदा भयो भन्ने हुन्छ। त्यो मैले सुरुमा छोटकरी भने नि, कुनै देशको विकास हुनु, आमूल परिवर्तन हुनु भनेको मतलब त्यो नेताहरूको मात्रै चेतनाले काम गर्दैन, त्यो देशका चाहिँ बहुसङ्ख्यक शोषित पीडित जनताको चेतनामा पनि विकास भयो भने बल्ल त्यो बदमासी गर्ने जुन अगुवा हो त्यो जनतासँग डराउँछ। हेर्नुहोस्, मैले त फेर तिनीको त मै सांसद भएँ नेपालमा होइन। अब कतिपय नेताहरूले के भन्यो भने त्यो जिल्लामा किन गइरहनुहुन्छ, जनतामा किन गइरहन्छ, पैसा जम्मा गरिदियो, चुनावको बेलामा गएर पैसा बाँडिदियो, जितिन्छ भने मलाई कतिले। हेर्नु, नेताले नै मभन्दा पहिले लेखा समितिको सभापति भएर पैसा कमाएकाहरूले के भन्यो भने मलाई बधाई दिए।
नेताले नै।
बधाई दिएर के भन्यो भने असाध्यै दुःख पाउनु भएको थियो राजनीतिमा, राजनीति गरे पनि अब लेखा समितिको सभापति हुनुभयो, दाईका तालुमा आलु फल्यो भनेर बधाई दियो एउटाले। पहिले सभापति भएर पैसा कमाएको मान्छेले। मैले भने त्यस्तो सभापति भएर कसरी चाहिँ तालुमा आलु फल्छ मैले त बुझिनँ, के हो भनेको। तपाईँले माग्न नगइकन त्यहीँ कोठामा ब्रिफ केसको फहना नखोलिकन पैसा त्यहीँ आउँछ नि, बुढा थाहा पाउनु होला भोलिदेखि भनेर के गर्नुहुन्छ भन्नु। अब हाम्रो समाज त के छ भने जसले घुस खाएर, जसले भ्रष्टाचार गरेर, जसले चाहिँ महिला दिदीबहिनीलाई चाहिँ अरब खाडिया लगेर बेचेर अल्का घर बनाउँछ, अब करोडौँ पर्ने गाडी चढ्छ, श्रीमतीहरूलाई स्वास्नी छोराछोरीलाई सुनाका बाला बनाउँछ, त्यो मान्छे त खानदानी भयो भन्ने चलन छ नि। ऊ त खानदानी भयो, ऊ पल्लो तहको भयो भन्छ। त्यस्तो लुटेको पैसाले जसले 50-60 लाख 1 करोड खर्च गरेर छोराछोरी बिहामा धुलो उडाउँछ, अनि हामी त्यसमा सामेल हुन्छौँ।
उहाँले
ओहो, यो त खानदानी भएछ, यो त कस्तो भाग्यवान, हामीले त उसलाई त प्रेरणा घृणा हुन्न। उसले लुटेर हो, उसले ठगेर हो, उसले चोरेर हो यो उडाएको भन्दैनौँ हामीले। ऊ त खानदानी भयो, उसलाई त प्रोत्साहन। हाम्रो संस्कृति नै फेरिन्छ। पहिले खान नपाउँदाखेरि थोर थोरै एक छाक मात्रै खाने, जनतन खान पाउने बेला छ भने उसले नेपाल चाहिँ साधारण मान्छेले बोल्ने भाषा बोल्छ। मैले देखेको छु नि, जब उसले घुस खान्छ, भ्रष्टाचार गर्छ अथवा व्यापारै गर्ला, कालोबजारी गर्ला, तस्करी गर्ला, जब उसले धन कमाउँछ उसको बोली पनि बदलिन्छ।
हजुर।
भातलाई उसले भुजा भन्न थाल्छ, आउनुहोस् भन्ने कुरा आइसियोस् भन्छ, गइसियोस् भन्छ।
आइसियो भन्छ,
उसले ऊ दरबारिया हुन थाल्छ, ऊ उपल्लो तहको उसको भाषा कुषा संस्कृति उसको बदलिन्छ। हिजोको चाहिँ आउनुहोस् जानुहोस् भात खाम यताउति भन्ने मान्छेले भातलाई भुजा भन्न थाल्छ, आउनुहोस् जानुहोस् आइसियोस् गइसियोस् भन्न थाल्छ।
पूजा भन्न थाल्छ।
अब उसको संस्कृति तपाईँ एउटा सामन्ती एउटा दरबारिया संस्कृति बोलेकोमा उसलाई गौरव हुन्छ। त्यसरी बिग्रन्छ समाज।
तर यहाँनिर मैले सोध्न मन लाग्यो, जो यहाँ चाहिँ लेखा समितिको अध्यक्ष हुनुभयो, अनि अघि यहाँलाई जसले अर्ती उपदेश भनौँ न, ब्रिफकेस नै कोठामा आउँछ भने जसरी चाहिँ त्यसरी ब्रिफकेस कोठामा आयो कि आएन?
आउन खोज्यो खोज्यो।
खोज्यो, तर यहाँले त्यसलाई अस्वीकार गर्नु।
त्यस्तो कोठा खोज्ने मान्छेले म चाहिँ लेखा समितिको सभापति भएर अर्को दिन अफिस होल्ड गर्ने बेलैमा त्यहाँका कर्मचारीले भने नि त, फलानु चाहिँ लेखा समितिको सभापति भएको 3 महिनामा 60 लाखको पजेरो किनेर चढेको छ अहिले पनि। अब तपाईँले कतिको खुबी देखाउन सक्नुहुन्छ त कर्मचारीले भन्नु ल भन्नुहोस्। अब चाहिँ ती मान्छे अहिले पनि छन्, त्यो भन्ने कर्मचारी पनि छन्।
त्यही छन् छन्
अब त्यो त्यस्तो मलाई ती कुरा सुनाउने र जसका बारेमा उदाहरण दिए ती मान्छे अहिले पनि छन्।
छन्।
भनेपछि त अब जनताको चेतनामा परिवर्तन आएको भए त आफ्नो अगुवाले लुटेको, भ्रष्टाचार गरेको, बदमासी गरेको देखेका छन् नि त। उसलाई फेरि चाहिँ लाइसेन्स दिएर किन पठाउँथ्यो र नि सिंहदरबार? त्यसो हुनाले अब हामीले यो कुरा बुझ्नुपर्छ कि कुनै पनि देशको विकास हुनु भनेको पहिलो शर्त त्यो देशका जनताको चेतनामा विकास हुने हो। के सत्य हो के असत्य हो, आफूले समर्थन गर्ने मान्छे ठिक हो कि होइन, त्यो विचार नगरिकन विभिन्न बिचौलियाका फन्जामा ठेक्का लिन्छन्।
कुन ठिक र कुन बेठिक।
यो टोलभरि चाहिँ 2000 भोट छ भने यो 2000 भोट पार्नको लागि तपाईँलाई 10 लाख ल भयो ठेक्का।
ठेक्का।
अनि जुनसुकै हत्कण्डा अपनाएर पनि त्यो 2000 भोट तपाईँले पराउनुहुन्छ। त्यसो भएको हुनाले जनताले नै के ठिक हो के बेठिक हो छुट्याउने चेतनाको विकास हुनुपर्छ, पहिलो शर्त, देश विकासको शर्त।
ओके सर, त अब अहिले यहाँले देख्नु भएको नेपाल र नेपालीहरूमा भएको समस्या र देशमा भएको समस्या समाधान र नेपालीहरूलाई परेको समस्या समाधान गर्नको लागि नेपाललाई राम्रो अगाडि भनौँ न दिशातिर लानको लागि, समृद्ध बनाउनको लागि के के कुराहरू आवश्यक छन् र कुन कुन समस्याहरू छन् र त्यसलाई समाधान गर्न के के गर्नु पर्ला?
सबभन्दा पहिलो कुरा त यो संसदीय व्यवस्था भनेको निरङ्कुश पारिवारिक शासनको तुलनामा यो प्रगतिशील हो। किनभने जनताले चुनेका जनप्रतिनिधिहरू मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन्। तर यो चाहिँ 10-15% मात्रै स्वार्थ पुरा हुन्छ यस्तो संसदीय प्रणालीबाट। तपाईँले संसारमा जहाँ पनि हेर्नुहोस्, अहिले भएको सरकारको पनि काम आम भोका नाङ्गा जनताको स्वार्थको प्रतिनिधित्व होइन। तिनै व्यापारीहरू, तिनै ठेकेदारहरू, तिनै माफियाहरू, तिनै सिन्डिकेटरहरूको नेतृत्व गर्छ अहिले जे नामले भए पनि। त्यस कारणले यो संसदीय व्यवस्था भनेको वास्तवमा 10% टाठा बाठा बुद्धिजीवीहरू उनीहरूले प्रजातन्त्रको नाममा गर्ने र शोषण गर्ने व्यवस्था हो यो। त्यस कारणले यसबाट आम जनताको, शोषित पीडित जनताको, किसान मजदुरको त चाहिँ सम्भावना
सम्भव छैन भनेपछि यो संसदीय प्रणाली नै चेन्ज हुनुपर्छ।
चेन्ज हुनुपर्छ।
कस्तो खालको बन्नुपर्छ,
अब जुन जुन सत्तामा बहुसङ्ख्यक सिख जनताहरूको नै राज्य सत्ता हुनुपर्छ
कसरी हुने त्यहाँसम्म बहुसङ्ख्यक जुन खालको चाहिँ नि जनताहरू, गरिब दुखी जनताहरू छन्, त्यो राज्य सत्तामा पुग्ने वातावरण सिर्जना गर्नको लागि, त्यो व्यवस्था ल्याउनको लागि कुन व्यवस्था ठिक छ नेपाल?
होइन। कुन व्यवस्था भन्दा पनि जस्तो भन्नु न, अब बहुसङ्ख्यक जनता त चाहिँ श्रमिक जनता छ होइन, पसिनो बगाएर खाने छन्।
श्रमिक जनता छन्।
त्यसो हुनाले राज्य सत्तामा उनको पकड हुनुपर्छ, उनीहरू सङ्गठित हुनुपर्छ, उनीहरूले त्यस्तो खालको राजनीतिक पार्टी बनाउनुपर्छ। त्यो पार्टी भनेको कम्युनिस्ट पार्टी नै हो, जहाँ मजदुरहरू, किसानहरू, श्रमिकहरू नै त्यो पार्टीका चाहिँ नेता हुन्छन्, कार्यकर्ता हुन्छन् र सत्ता चाहिँ उनीहरूको हातमा चाहिँ हस्तान्तरण नभएसम्म बहुसङ्ख्यक
भनेपछि यो देशमा कम्युनिस्ट, पूर्ण रूपको कम्युनिस्ट शासन चाहिन्छ, त्यो बिना चाहिँ नेपालको चाहिँ परिवर्तन सम्भव छैन।
चाहिन्छ, आमूल परिवर्तन छैन छैन छैन
त्यो कम्युनिस्ट शासन र त्यो कम्युनिस्ट व्यवस्था कस्तो होला कल्पना गर्न सक्नुहुन्छ?
होइन। जहाँ चाहिँ अब शोषण हुन्न, अत्याचार हुन्न, घुसपेस हुन्न, भ्रष्टाचार हुन्न, त्यही सिस्टम हो नि कम्युनिस्ट सिस्टम भने
हजुर, व्यवस्था कस्तो भन्ने, जस्तो यो प्रणालीहरू छ, जस्तो अहिलेको संसदीय प्रणाली होइन, व्यवस्था कम्युनिस्ट शासन आइसकेपछि त्यो व्यवस्था कस्तो हुने?
होइन। कम्युनिस्ट शासन आइसकेपछि त्यसको अभ्यास गरेको त हामीले धेरै ठाउँ देखिसकेका छौँ नि होइन। त्यो व्यवस्थाभित्र पनि फेरि विकृति उत्पत्ति भएर फेरि त्यसमा पनि तपाईँको चाहिँ जस्तो चिनिया समाज 1949मा त्यहाँ तपाईँको चाहिँ माओ नेतृत्वमा चिनमा जनक्रान्ति भयो होइन। त्यहाँका ठुला तस्करहरू, सामन्तहरू, ठेकदारहरू उनीहरू किनारा लाए, शोषित पीडित जनताको राज्य सत्ता त भयो त्यहाँ, तर त्यसलाई फेरि शोषकहरूले उल्टाइदिए चिनमा। रुसमा त्यही भयो,
नामको कम्युनिस्ट शासन मात्रै भयो भन्न खोज्नु भएको त होइन?
अब त त्यही हो चिनमा पनि। अब रुसमा त उहिले 90मै चाहिँ सिद्धियो, चिनमा पनि अहिले चाहिँ नाम मात्रै कम्युनिस्ट हो। अब त्यहाँ पनि तपाईँ चाहिँ अरबपति चाहिँ 300 भन्दा बढी छन् अरे चिनमा मात्रै, 300 भन्दा अरबपति। जब केही सीमित मान्छेको साथमा सम्पत्ति थुप्रिन्छ, अरूलाई चाहिँ नाङ्गो नबनाइकन त थुप्रिन्न। हेर्नुहोस्, त्यस कारणले जबसम्म उत्पादनका साधनमाथि त्यही उत्पादनमा काम गर्नेहरूको स्वामित्व कायम हुन्न, तबसम्म वितरण पनि न्यायपूर्ण हुन्न। अब एउटा कारखाना छ, त्यो कारखानामा चाहिँ 100 जना मजदुरले काम गर्छन्, त्यो सामाजिक भयो त्यो कारखाना, तर त्यसको मालिक एउटा हुन्छ, त्यसबाट आउने नाफा एउटाले खान्छ। पुँजीवादी व्यवस्था भनेको त्यही हो। अहिले संसारका अधिकांश ठाउँ देशमा त्यही व्यवस्था छ। गर्ने पसिना बगाउने, दुःख गर्ने धेरैले, त्यसको फल चाहने निश्चित मान्छे, सीमित व्यक्तिहरूले त्यसको फल चाहने हो।
एउटा सीमित मान्छे,
त्यो प्रणालीको अन्त्य गर्नु भनेको के हो भने, जस्तो सेवा सुविधा तपाईँले भन्नु न, अब यो तपाईँलाई अहिले यो जाडोको टाइम छ, तपाईँलाई सूर्यको किरण आवश्यक छ। यदि कोही ठेकेदारहरूको साहु महाजनको यो सूर्य हुन्थ्यो भने, निजी हुन्थ्यो भने त करोडौँ मान्छे त घाम ताप्नबाट उम्कन्थ्यो, दिन्थेनन् नि। जसरी तपाईँले स्वतः रूपले पाउनु भएको छ। मसित बस्दाखेरि तपाईँले अक्सिजन कोही ठेकेदारहरूको, कुनै तस्करहरूको, कुनै साहु महाजनको कब्जामा तपाईँले प्राणवायु उसका कब्जामा हुन्थ्यो भने तपाईँलाई दिन्थेन, मार्थ्यो।
दिन्थेन, मार्थ्यो।
हेर्नु, अब यो तपाईँले स्वतः रूपले प्राणवायुको प्रयोग गर्न पाउनु भएको छ।
हो,
ठिक त्यस्तै मानिसलाई यो धरतीमा खानको लागि प्रशस्त पृथ्वीले चाहिँ अन्नपात उब्जाएको छ, फलफुल उब्जाएको छ, लत्ता कपडा उत्पादन मान्छेले नै गरेको छ होइन, उसलाई चाहिने आवश्यक औषधिको नि उत्पादन गरेको छ। तर ती उत्पादित सामानमा स्वामित्व कसको छ?
धनी।
सीमित पुँजीपतिहरूको छ, औँलामा गन्ने पुँजीपतिहरूको छ। र तपाईँको चाहिँ जसले पसिना बगाएर औषधि उपचार औषधि बनाउँछ, पसिना बगाएर चाहिँ छड सिमेन्टहरू चाहिँ पैदा गर्छ, ऊ छाब्राभित्र छ। अब त्यो छड सिमेन्टमा गएर त म कामै नगर्ने ठुलो महलभित्र छ। त्यस कारणले अहिलेको समाज के हो भने शोषण प्रधान समाज हो, यो अन्यायपूर्ण समाज हो। यो अन्यायपूर्ण समाजलाई चाहिँ अन्त्य गर्नको लागि ती श्रमिकहरूले नै राज्य सत्ता कब्जा गर्नुपर्छ। त्यो राज्य सत्ता तपाईँको चाहिँ नि एउटा मार्क्सवादी अब एउटा समाजवादी सिद्धान्तका आधारमा सङ्गठित पार्टी सङ्गठित सरकार, सङ्गठित सिद्धान्त र त्यसलाई कार्यान्वयन गर्ने शक्तिले मात्रै जनताको जीवनमा परिवर्तन ल्याउन सक्छ। अब अहिले त के छ भन्दाखेरि ठुला ठुला पुँजीपतिहरू, ठुला ठुला ठेकेदारहरूले आफूलाई कम्युनिस्ट भन्छ होइन। अब उसले व्यवहार के गरेको छ मतलब भएन हो।
चरित्रसँग फरक कुरा छ।
त्यसो हुनाले तपाईँको चाहिँ नि अब यो धरतीले त तपाईँको चाहिँ आम जनतालाई खानको लागि, लाउनको लागि, शिक्षाको लागि सबै उत्पादन गरिदिएछ। जसरी तपाईँले स्वतः रूपले सूर्यको किरणको उपभोग गर्न पाउनुहुन्छ, बग्ने नदीमा तपाईँले गएर स्वतः रूपले पौडन पाउनुहुन्छ, त्यहाँ पानी जति मन लाग्छ उभ्याएर ल्याउन सक्नुहुन्छ। तपाईँलाई चाहिने तपाईँको चाहिँ लत्ता कपडा, शिक्षा, स्वास्थ्य, रोजगारी, सेवा, त्यस्तै तपाईँले घामको प्रयोग गरे जस्तो, अक्सिजनको प्रयोग गरे जस्तो, बग्ने खोलाको तपाईँको चाहिँ नि पानीको प्रयोग गरे जस्तो, त्यो तपाईँलाई चाहिने लत्ता कपडा, शिक्षा, स्वास्थ्य, रोजगारी पनि समाजमा त्यो छ, तर केही सीमित मान्छेले अठ्याएर राखेका छन्, अरूले दुःख पाइरहेका छन्। त्यो शोषण प्रधान समाजलाई तपाईँ चाहिँ बदल्नुपर्छ। मान्छेले एक दिन त्यो बदलेर छोड्छ।
यो बदल्ने हैन परिवर्तनको कुराहरू आइरहँदाखेरि अब आगामी दिनहरूमा र अबको निर्वाचन, अबको कार्यदिशा, अबको रणनीति राष्ट्रिय जनमोर्चाको के छ?
हामीले त अब यही संसदीय प्रणालीबाट जनताको, नेपाली जनताको जीवनमा आमूल परिवर्तन हुन्छ भन्ने कुरा त हामीले अब विश्वासै गर्दैनौँ। यो हुन पनि होइन, होइन। अब यो संसदीय प्रणालीमा त ठुला ठुला ठेकेदारहरू भन्नु न, अब मेलेन्टीको खानेपानीको ठेक्का कति वर्षदेखि ल्याएका छन् ठेकेदारहरूले भन्नु त। अन्तर्राष्ट्रिय ठेकेदारले कति कुम्लाएर गए नेपालीको रगत पसिना, 27 वर्ष भयो। अनि त्यही ठेक्का विदेशीलाई दिने बेला यहाँका शासकहरूले, यहाँका नेताहरूले कति तर मारे होलान्। अहिले पोहोर परार त आउने दसैँसम्म भन्थे, अचल त त्यो पनि भन्न छाडे हो। अब यस्ता चाहिँ अब ठेक्का पट्टा अब यी सबै तपाईँ चाहिँ सीमित मान्छेको भ्रष्टहरूको चाहिँ कब्जामा छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले यही संसदीय व्यवस्थामा एउटा चुनावबाट अर्को चुनावमा जाने, त्यही संसदबाट मात्रै मुलुकमा चाहिँ आमूल परिवर्तन हुन्छ र त्यसैबाट चाहिँ जनताको चाहिँ मुक्ति हुन्छ भन्ने कुरामा हामीले विश्वासै गर्दैनौँ।
अब के गर्ने?
होइन, हामीले त तपाईँ चाहिँ यसलाई कार्यनीतिक रूपमा हामी संसदमा पनि छौँ, स्थानीय निकायमा पनि छौँ, तर हामीले तपाईँसँग मैले संसदीय व्यवस्थाको बारेमा जे कुरा गरेँ यिनी कुरा हामीले आम जनतासँग भन्छौँ।
छौँ।
तपाईँले अहिले सत्तामा भएका, सत्ता बाहिरका भएकासँग अन्तर्वार्ता लिनुभयो भने उनीहरूले के कुरा गर्छन् भने यही संसदीय व्यवस्थाबाट नेपालमा सबैलाई खान पुग्छ, सबैलाई लाउन पुग्छ, सबैलाई शिक्षा पुग्छ, कसैले चाहिँ अब घुस दिएर न्याय किन्न पर्दैन, कसैले चाहिँ नि अब घुस खुवाएर जागिर खान पर्दैन, कसैलाई भन्छ त्यो त्यही भन्छन् उनीहरूले।
तर त्यो सत्य होइन।
तर झुटको खेती हो त्यो। यो नेपालको सन्दर्भमा मात्रै होइन, अब जहाँ संसदीय व्यवस्था छन् अब ती व्यवस्थामा तपाईँ चाहिँ नि मुठीभर शासकहरूले, शोषकहरूले रजाइ गर्ने व्यवस्था हो। तर त्यो यो व्यवस्थाबाट तपाईँ चाहिँ नि नेपाली कुनै पनि देशका जनताको आधारभूत समस्याको समाधान हुन्छ।
अब
आधारभूत समस्या भनेको बाँच्नको लागि खाना, एक आङ ढाक्न, छोप्नको लागि, बिरामी हुँदा औषधि, आधारभूत समस्या।
छोप्नको लागि
अनि गर्न सक्ने भएपछि रोजगारी पाउने, त्यो राज्यले दिलाउनुपर्छ। त्यो राज्यले दिलाउनको लागि त्यो राज्य सत्तामा बहुसङ्ख्यक श्रमिक जनताहरूको कब्जा हुनुपर्छ।
त्यो अब यहाँहरूको रणनीतिक अब जस्तो संसददेखि स्थानीय निकायसम्म यहाँहरूको चाहिँ संलग्नता भनौँ न छ, तर फेरि यो संसदीय व्यवस्थाको विरोध गर्दै यहाँहरू त्यहाँ हुनुहुन्छ होइन? अब यसको अर्थ यो हो कि यहाँहरू संसदभित्रै विद्रोह, स्थानीय स्तरमै विद्रोह, एउटा खालको विद्रोह हो यो।
त्यहाँभित्र बसेर त्यसले मुक्त हुन सक्दैन भन्ने हामीले त 15 सालदेखि बहुदलीय व्यवस्थाको अभ्यास गरेका छौँ नि त। त्यो व्यवहारबाटै जनताले चाहिँ थाहा पाउनु पर्यो नि त। अहिले अब यो 46 सालपछि पनि हामी संसदीय व्यवस्थामा छौँ।
हो।
तिनै मान्छे रजाई गरिरहेका छन्, ठुला तराईका जमिनदारहरू, पहाडका चाहिँ अब धनाढ्यहरू, ठुला व्यापारीहरू, ठेकदारहरू।
कानुन बनाउने ठाउँमा तिनै गएका छन्, ठेक्का पट्टा तिनै लिन्छन्, जागिर तिनैका छोराछोरीले खान्छन्, होइन? भनेपछि त अब त जनताले त बुझ्नु पर्यो नि। त्यस कारण त्यो समाज थोरै मान्छेले धेरै मान्छेलाई शोषण गर्ने व्यवस्था भनेको यो त म चाहिँ शोषण प्रधान समाज हो। त्यस कारणले बहुसङ्ख्यक जनताले सुख पाउने समाज भनेको समाजवादी समाज हो।
अब अहिले यहाँले भने जस्तो अहिले अब विप्लव माओवादीहरू भूमिगत अवस्थामा छन्, होइन? र देशमा चाहिँ यो व्यवस्थाले कामै गर्दैन र यो व्यवस्था नै ठिक छैन भनेर अहिले भूमिगत अवस्थामा रहेको अवस्था, होइन? यहाँहरूले पनि यो व्यवस्थालाई ठिक छैन भनिरहनु भएको छ, तर यहाँहरू संसदमा हुनुहुन्छ र जनस्तरमा भनौँ न एउटा खालको चाहिँ सरकारसँग र नेपालको संसदीय व्यवस्थालाई चाहिँ मान्नु भएको छ, विरोधास्पद तरिकाले विरोध गर्दै मान्नु भएको छ। अब त्यो एउटा भूमिगत पार्टी जसले व्यवस्थालाई मान्दैन, एउटा चाहिँ संसदीय व्यवस्थामा पनि अगाडि बढिरहेको तर फेरि यो व्यवस्थाको विरोधी। अब यहाँहरूले भन्न खोजेको, यहाँहरूले सोचेको पूर्ण कम्युनिस्ट शासन, यो देशको राज्य व्यवस्था नै परिवर्तन हुने खालको शासन सम्भव छ अब नेपालमा?
तपाईँले राणा शासनको बेलामा त्यति बेलाका नेताहरूलाई शासकहरूलाई सोध्नुहुन्थ्यो भने त्यो राणा शासन जान्छ भनेर उनीहरूले मान्दैनथे, गर्दैनथे।
कल्पना पनि गर्दैन।
पञ्चायती व्यवस्थाको अन्त्य हुन्छ भनेर कसैले पनि मान्नेवाला थिएन। निर्विकल्प सबै नेपालीको व्यवस्था, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थ्यो नि। राजा सन्जरी राजा चाहिँ विष्णुको अवतार हो, उसलाई औँला देखाउनु भनेको भगवान्लाई औँला देखाउनु भन्थे। त्यस कारणले यो संसार के छ भने परिवर्तनशील छ, होइन? अब जहाँसम्म तपाईँहरूले हामीले यो त्यति बेला संसदीय व्यवस्था र यो वैधानिक गतिविधिबाट तपाईँ अलग हुनुपर्छ। जति बेला तपाईँ निर्णायक परिवर्तनको लागि चाहिँ स्थिति तयार हुन्छ, भौतिक स्थिति। त्यो माओवादीहरूले कति जनयुद्ध गरे नि, त्यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति तयारै थिएन। उनीहरू त्यो उग्र वामपन्थी गल्ती थियो। झापामा जुन चाहिँ अहिलेका चाहिँ शासकहरूले त्यहाँ गरे नि, केही मान्छेहरूको हत्या गरे नि त, त्यो परिस्थिति नभइकन जसले तपाईँको चाहिँ जबरजस्ती गर्छ त्यो उग्र वामपन्थी गल्ती हुन्छ,
कहिले हुने परिस्थिति त्यस्तो
होइन? परिस्थिति यतिखेर हुन्छ भनेर तपाईँले चाहिँ घोषणा गर्न सक्नुहुन्न। पञ्चायत कतिखेर जान्छ भनेर कसले भनेको थियो र पहिला?
कसैले कल्पना गरे?
राजतन्त्र जान्छ कतिखेर जान्छ भनेर कसले भन्न सक्थ्यो? राजतन्त्र विरोधी लडाइँ लड्दाखेरि हामीलाई पनि पत्रकारहरूले अन्तर्वार्ता लिन्थे, तपाईँलाई कतिखेर आउँछ गणतन्त्र जस्तो लाग्छ भन्थे मलाई। बहुदल आएपछि 46 सालपछि त मैले कैयौँ मान्छेहरूलाई अन्तर्वार्ता दिएँ नि, यो राजतन्त्रको तपाईँले विरोध गर्नुहुन्छ, यत्रो बलियो राजतन्त्र कतिखेर जाला ल भन्नुहोस् त भन्थे।
हो,
त्यस्तो तिथिमिति तयार गर्न सकिएन।
भनेपछि जति बेला परिस्थिति बन्छ
अहिलेको यो होइन, अहिलेको यो शोषण प्रधान समाजको विरुद्धमा लड्ने शक्ति चाहिँ कुनै न कुनै तरिकाले तयार हुँदै गइरहेको छ। जब त्यो निर्णायक परिस्थिति अवस्था आउँछ त्यसपछि बल्ल जनतालाई पनि धेरै थाहा हुन्छ। त्यस कारण तपाईँ चाहिँ नि अहिले जस्तो सहज जस्तो देखिएछ नि, तर यो जुन व्यवस्था छ यही व्यवस्थामा रमाएकाले त अब यो पर्मानेन्ट व्यवस्था हो, यसमा चाहिँ रति पनि यहाँ चेन्ज फेन्ज हुन्न भनेर धाक लाउँछन्। तर जब त्यही देशका बहुसङ्ख्यक 90% जनताको समस्या समाधान हुन्न जेको त्यो छ भने त्यो व्यवस्था त टिक्दै टिक्दैन, जान्छ। त्यसो हुनाले कति बेला त्यस्तो परिवर्तन हुन्छ भन्ने कुरा त्यो भविष्यवाणी गर्नु मूर्खता हुन्छ, अवैज्ञानिक कुरा हुन्छ, भन्न सकिन्न त्यो।
भन्न सकिन्न
तर यो अनिवार्य नियम हो कि कुनै जब चाहिँ अब वस्तुको उत्पत्ति भएपछि त्यसको चाहिँ मृत्यु पनि हुन्छ, त्यो चाहिँ बदलिन्छ। जस्तो पहिले समाजमा त तपाईँको चाहिँ सती प्रथा थियो, त्यो त गयो त।
थियो
सामन्ती व्यवस्था थियो, दास प्रथा थियो, त्यो त गयो त।
त्यो पनि
त्यस हुनाले कुनै पनि चिज यो चराचर जगतमा चाहिँ थाहै हुन्न, त्यो परिवर्तनशील हुन्छ।
त्यो त्यतिखेर
त्यो परिवर्तन हुनको लागि त्यही भित्रको चाहिँ तत्त्वहरू सक्रिय हुँदै गइरहेको हुन्छ। अहिले हामीले देख्दाखेरि केही देख्दैनौँ नि, तर भित्रभित्र चाहिँ यो बहुदलीय व्यवस्था, यो संसदीय व्यवस्था, यसको विरुद्धमा यसलाई बदल्नुपर्छ भन्ने तपाईँ चाहिँ नि कुनै न कुनै तरिकाले त्यो शक्तिले काम गर्दै गइरहेको हुन्छ।
जब भन्नु 10-20 वर्षपछि होइन, अब जब त्यो घडी आउँछ बल्ल यतिखेर नपत्याउनेहरूले, नाक चिम्याउनेहरूले ए यिनीहरूले भने त ठिकै रहेछ भन्छन्। जुन बेला पञ्चायती व्यवस्था थियो नि, त्यो पञ्चायती व्यवस्था विरोध गर्दा म हाई स्कुलको हेडमास्टर थिएँ। घरमा बा आमाले मलाई एकदम गाली गर्नुहुन्थ्यो, यत्रो पञ्चायती व्यवस्था, राजाको व्यवस्था, तैँले चाहिँ कुइनाले चाहिँ पहरो हान्न खोज्छस्, कहाँ जान्छ, तैँले विरोध गरेर पञ्चायत जान्छ, तैँले विरोध गरेर राजा जान्छ भन्नुहुन्थ्यो बा आमाहरूले। मावलो गए सासु बाजे बाजेले त्यही भन्नुहुन्थ्यो, ससुराली गए सासु ससुरा जेठान सालाले त्यही भन्थे। तर उनीहरूको दृष्टिकोण थिएन नि त्यो परिवर्तन हुन्छ भन्ने कुरा, जे देख्यो त्यही थाहै हो भन्ने कुरा हुन्थ्यो। त्यसो भए हामीलाई विश्वास छ अहिले पनि यो शोषण प्रधान समाज चाहिँ अब यसले धुलो पिठो पार्ने नियम छ नि त। पहिले अमेरिकी साम्राज्यवादको उदय हुनुभन्दा ब्रिटिस साम्राज्यवाद कति शक्तिशाली थियो पृथ्वीभरि, उसको साम्राज्यभित्र कहीँ घाम अस्ताउँदैन थियो, किन अमेरिका नि उसको थियो, एसियाका देशहरू चाहिँ भारत लगायत उसका थिए। त आखिरी ब्रिटिस साम्राज्यवादलाई त तपाईँ चाहिँ अमेरिकी साम्राज्यवादले चाहिँ के गर्यो, निषेध गर्यो। फ्रान्सकै कुरा गर्नु, अब अहिले त म चाहिँ नयाँ शक्तिहरू आएछन्, अमेरिकालाई आछु आछु पारेका छन्। यति ठुलो अमेरिकी साम्राज्यवाद अहिले पनि कैयौँ देशहरूमा मान्छे मारेर उत्पाद गरिरहेछ। अब उसलाई पनि माइनस गरेर अरू चाहिँ पुँजीवादी देशहरू अगाडि आएछन् कम्पिटिसनमा। त्यसो हुनाले यो संसारमा कुनै चिज पनि अजर अमर छैन, परिवर्तनशील छ।
परिवर्तन हुन्छ।
त्यसैमा विश्वास गरेर यो समाज परिवर्तन गर्न सकिन्छ, बहुसङ्ख्यक शोषित पीडित जनताको राज्य सत्ता स्थापना गर्न सकिन्छ, बहुसङ्ख्यक जनताको पनि हक अधिकार कायम गर्न सकिन्छ। यो देशको चाहिँ मालिक, यो देशको चाहिँ निर्णायक शक्ति शोषित पीडित श्रमिक जनता हुन्छन् भन्ने कुरामा विश्वास गर्नुपर्छ। हामीले हाम्रो पालामा हुन सकेन भने पनि हाम्रा छोरा नाति पलातीले यो पद्धति ल्याउँछन् भन्ने कुरामा हामी विश्वास गर्नुपर्छ। आफ्नै पालामा हुन्छ त्यो भएन भनेर निराश हुने, आफूले मौका पारे होला कमाइहालौँ भन्ने कुरा बेग्लै भयो। तर जब तपाईँले सिद्धान्तमा चाहिँ विश्वास गर्नुहुन्छ होइन, त्यो त प्रकृतिको नियम हो, कसैले पनि रोक्न सक्दैन।
त्यो कुनै न कुनै दिन परिवर्तन हुन्छ हुन्छ।
राणा शासनलाई तपाईँ 104 वर्ष जनताले टिकाए, ब्रिटिसको आशीर्वाद यताउति सकेनन् नि। इरानमा 2500 वर्षसम्म चलेको चाहिँ राजतन्त्र खतम भयो, त्यहाँ फाले इरानी जनताले। त्यसो भएर यो संसारमा कुनै पनि चिज तपाईँले मैले छलफल गरिरहेको छौँ अहिले, तपाईँ हामीमै तपाईँको चाहिँ अब दुईवटा सेल छ, एउटा मरणशील एउटा जीवनशील। तपाईँले मैले कुरा गरेँ होला नि कहीँ हाम्रा शरीरका सेल मरिरहेको छ नि, जिउँदा जन्मिरहेको छ होइन। म पनि कुनै बेला तपाईँ जस्तै तन्नेको थिएँ भर्खर, अब म त बुढो भएँ, अब मेरो ठाउँमा तपाईँ जानुहुन्छ। त्यसो हुनाले चराचर जगतलाई चाहिँ हामीले हेर्ने कुरा के हो भने यो अहिले हामीले जे विकृति देख्छौँ, जो विसङ्गति देख्छौँ, यो सधैँभरि यही जनताले सहेर बस्दैन।
अब शिक्षकदेखि उप प्रधानमन्त्रीसम्म हुनुभयो र त्यसमा पनि अब एउटा पार्टीको केन्द्रीय अध्यक्षको रूपमा रहेर हैन पार्टी सञ्चालन गर्नुभयो। त्यो बीचमा धेरै खालका आरोह अवरोहहरू आए र आज 75 वर्ष पनि क्रस गरिसक्नु भएको छ होला,
म त 79 लाग्न थालेँ,
79 वर्ष हुनुभयो। अब केही समयमा हामी 84 वर्ष पुरा गरेको 84 पनि मनाउने अवस्थामा पुग्छौँ होइन।
पुगिन्छ बाँचियो भने।
आजसम्म पनि चित्रबहादुर केसी हिजोको जस्तै जस्ताको तस्तै देख्न पाउँछौँ, कारण के हो?
ए मलाई अब घमण्ड गरे जस्तो लाग्ला, अब केही समस्याले मलाई छोइराखेको छ भने आज देशको जुन राष्ट्रको जनताको मैले हविगत देखेको छु त्यसले मलाई पिरोलिरहेको छ, मलाई एउटा बाँच्ने प्रेरणा त्यही हो। म अहिले चैत वैशाखमा चाहिँ ओमन गएँ, तपाईँलाई एउटा ओमनको घटना सुनाउँछु।
हजुर प्लिज।
म ओमनमा जाने बेलामा ओमनबाट साथीहरूले फोन गरे, हाम्रो त्यहाँ नेपालीको सङ्गठन छ, म त बिरामी भन्ने थाहा उनीहरूलाई, खालि विचार गर्न मात्रै यहाँ राष्ट्रिय सम्मेलन गर्ने कुरा छ नेपालीको, तपाईँ आउनलाई के गर्नु होला भनेर ओमनका साथीहरूले फोन गर्नुभयो, हाम्रो सङ्गठनका साथीहरूले।
हजुर।
मलाई अलिकति आँट अलिक सुधार भएको थियो स्वास्थ्यमा, म आउँछु भन्दै आउँछु भनेपछि साथीहरू उहाँ खङ्ग्रै पर्नु, अब तयारी गर्नु पर्यो नि। म यहाँ ओमन गएपछि जब त्यहाँ म प्लेनबाट ओर्लेँ, 10-8 जना साथीहरू लिन जानुभएको थियो। तपाईँहरूले त मलाई हामीलाई त आछु आछु पार्नुभयो नि, तपाईँ आउनुहुन्न भनेर हामीले सोधेको, विचार गर्न होइन, स्वास्थ्य कस्तो छ भनेर आउनुहुन्थ्यो। आउँछु भनेपछि एकातिर हामीलाई उत्साह भयो, अर्कोतिर तयारी गर्नु पऱ्यो भन्नुभयो साथीहरूले। म चाहिँ 4 दिन दूतावासमै बसेँ। दूतावासमा बसेँ र एक दिन राजदूतले के भन्नुभयो भने, महिला राजदूत त्यहाँको शर्मिला पराजुली कि के थियो छ नाम, अहिले पनि उहाँ नै हुनुहुन्छ।
हजुर हजुर, शर्मिला पराजुली, हजुर।
म चाहिँ उहाँको अफिसमा हेर्न गएँ, के देखेँ त्यहाँ भनेर भन्दाखेरि तपाईँ चाहिँ नि एकजना 21-22 वर्षको महिला सुर्खेततिरको, एउटा ठुलो तपाईँ चाहिँ त्यो त्यहाँको तपाईँ चाहिँ नि अरबियन साहु, उसका हातमा पासपोर्ट समातेको, त्यो महिलाको पासपोर्ट रहेछ।
अरबी, हजुर।
अनि छलफल गर्न त्यो आएको थियो। कुरा के रहेछ भने त्यो ती महिलालाई 5 लाखमा उसले किनेको रहेछ। एक महिना ती महिला चाहिँ त्यो घर बसिछन्, त्यसको घर धेरै पीडा भएर अत्याचार भएर भागेर उनी कहाँ आइछन्, दूतावासमा आइछन् शरण लिन। आएपछि अब त्यो साहुलाई, त्यो अरबियनले 5 लाखमा त्यो केटी किनेको, त्यो महिलालाई किनेको साहुलाई बोलाएर त्यो पासपोर्ट तिमीले देऊ, अब तिमीले 5 लाख हालेको कुरा त प्रमाणित भयो, त्यो दलालले फेरि 5 लाखमा किनेको यो मान्छेले भनेर त्यो प्रमाण पनि दिँदो रहेछ ल हेर्नुहोस् त्यो किन्नेलाई। भनेपछि 2 घन्टा जति चाहिँ अब सभा त्यो के राजदूतले त्यो चाहिँ अरबियनसित छलफल गरेर आखिरी त्यसले हरेस खाएर त्यो ऊ के गर्यो, पासपोर्ट त्यो महिलालाई फालिदियो। अब मेरो 5 लाख गयो भनेर हेर्नुहोस् है, नेपाली 5 लाख। अनि त्यो अरबियन गएपछि मैले चाहिँ राजदूतलाई भने, ओहो तपाईँले त आज ठुलो फैसला गर्नुभयो, ठुलो काम गर्नुभयो, एउटा नेपाली छोरीलाई त तपाईँले चाहिँ उपकार गर्नुभयो, बधाई छ तपाईँलाई भने मैले। उहाँले के भन्नुभयो भने तपाईँले त्यहाँ देखेको त्यो एउटा केटी चाहिँ अब यो हलमा जानुहोस् त कति छन् भनेको, त्यहाँ त 20-22वटा छन्। त्यहाँ चाहिँ शरणमा आएको त्यहाँ भागेर सबै 20 वर्ष 25 वर्षका 30 वर्षका छन् हेर्नु त केटीहरू। म त त्यहाँ त्यो 1.5 घन्टै तिनीहरूसँग बसेँ, तिनका सबै घर सोधेँ, कसरी बिक्री भयो तिमीहरू भनेर भने। नेपालका चाहिँ दलालहरूले तपाईँ चाहिँ दिल्लीबाट चाहिँ अफगानिस्तान, कसैलाई श्रीलङ्का। अझ उनीहरूले आश्चर्य कुरा त के गरे भनेर भन्दाखेरि तपाईँ चाहिँ एउटा कोठामा 20, 30, 40, 100वटा तपाईँ चाहिँ केटीहरू जम्मा गरेर राख्ने। त्यो कोठामा जम्मा भएका 150 ती सबैलाई ती ठेकदारहरू किन्न आउँछन्। पहिला रोज्ने, अनि यो केटी मैले लान्छु भनेपछि दलालले यसको दाम यति हो। यो सुन्न पनि सकिने कुरा हो भन्नुहोस् त, नेपाली छोरीबेटीको त्यो हाल। मलाई सबभन्दा जीवनमा खिन्नता, म कस्तो देशमा जन्म लिएर छु भन्ने भयो मलाई त्यहाँ। त्यो चाहिँ नेपाली छोरीबेटीहरूको त्यो हालत विदेशमा त्यो देख्दाखेरि अहिले पनि सरकारमा बस्ने सत्तामा बस्नेहरूले चाहिँ विदेशमा नेपाली पठाएर चाहिँ रेमिटेन्स ल्याएर सङ्घीयता चलाउने भन्ने कुरा गर्छन्। मलाई चाहिँ त्यो ओमनको त्यो दृश्यले धेरै दिन पीडा दियो। हेर्नुहोस्,
अब यहाँले देशलाई गति दिनको लागि जनतालाई चाहिँ एउटा खालको अधिकार, बाँच्न पाउने, खान पाउने, बस्न पाउने, लगाउन पाउने अधिकार सम्भव हुने खालको र देशमा त्यस्तो कुनै सम्भावना बोकेको नेता देख्नु भएको छ कि जसले केही गर्ला कि भन्ने आशावादी कुनै त्यस्तो युवा शक्ति नेतालाई देख्नु भएको छ?
होइन त्यो त अब परिस्थितिले जन्माउने कुरा हो।
अहिले वर्तमानमा त्यस्तो नेता देख्नु भएको छ?
होइन, अहिले त अब ठ्याक्कै कसैलाई किटानी गरेर त भन्न गाह्रै पर्छ। तैपनि अब कैयौँ मान्छेहरूले अब राष्ट्रको जनताको चिन्ता गर्ने मान्छे त प्रशस्तै छन् नि।
हजुर।
त्यसो हुनाले केही पनि हुन्न, यो यथावत यस्तै रहन्छ भन्ने म छैन, परिवर्तन हुन्छ, जनताबाटै त्यस्तो चाहिँ शक्ति पैदा हुन्छ।
तर एउटा कुरा हजुर, अब यहाँको त्यो आरोह अवरोहको कुराहरू मैले जोड्न चाहन्थेँ अन्तिममा। कति वर्ष जति जेल पर्नुभयो?
म जेल त परिनँ, भूमिगतमा 19 वर्ष जति बसेँ पुरा।
19 वर्ष भूमिगत पुरा। त्यो भूमिगत जीवनका केही त्यस्ता सम्झिँदाखेरि मनमा एउटा तरङ्ग पैदा हुने खालका त्यस्ता कुनै क्षणहरू छन् सुनाउन मिल्ने?
होइन, म अब त्यसरी भूमिगत हिँड्दाखेरि कतिपय भिडबाट खसेँ म, अब त्यस्तोबाट खसेर नि म मरिनँ होइन। ती दिनहरू अहिले पनि श्रिङ्ग हुन्छ।
जनताको दैलोमा पुग्दा त्यो बेलाका जनता जति बेला यहाँ भूमिगत हुनुहुन्थ्यो र आजको जनताको जुन खालको स्थिति छ, राजनीतिक चेतना पनि केही न केही तरिकाले अभिवृद्धि त छ, तर त्यो दिनका त्यो बेलाका जनताहरूको दैलोमा पुग्दा जनताहरूले कस्तो खालको प्रतिक्रिया दिन्थे?
जनताहरू डराउँथे असाध्यै। अब नलुगाई पनि नहुने, नखुवाई पनि नहुने। अब कहीँ चाहिँ सरकारले पुलिसले थाहा पायो भने अब यातना भोग्नुपर्छ, पीडा हुन्छ भन्ने त डर तरास चाहिँ जनतालाई धेरै हुन्थ्यो। जब तिनै जनता कहाँ बसेर हामीले चाहिँ उनीहरूका बिचमा क्लास दिन्थ्यौँ, पढाउँथ्यौँ, सुनाउँथ्यौँ, समाज विकासको नियम सुनाउँथ्यौँ, हाम्रो जस्तो भएका देशमा जनताका ती जनताहरू सङ्गठित भएर क्रान्ति गरेर सुदिन ल्याएको कुराहरू हामीले जब सुनाउँथ्यौँ अनि जनता उत्साहित हुन्थे, हामीलाई लुगाउन तयार हुन्थे, हामीलाई खुवाउन तयार हुन्थे, हामीलाई बचाउन तयार हुन्थे। जनताले नबचाएको भए, जनताले नलुकाएको भए त त्यत्रा वर्ष त बाँचिने कुरै थिएन।
गाह्रो
म त 9-10 महिना मात्रै हो जेल परेको त मात्रै
जेल पर्नुभयो। कति पटकसम्म त्यो पिरियडमा कति पटकसम्म प्रहरीले यहाँलाई पक्रियो र
होइन। त्यो पक्रिने, तारिकमा छोड्ने, समात्ने, बयान गराउने त्यो त मैले गनेरै साध्य छैन त्यो त।
त कति भयो? हजुर।
म चाहिँ स्कुलमा मास्टर थिएँ, अब पटक पटक अब फटाहरूले उजुर गर्ने अनि मलाई लैजाने, कहिले कागज गराउने, कहिले बयान गराउने, कहिले तारिकमा छोड्ने, त्यो त कति गरे कति गरे। जब
शारीरिक यातना, त्यस्तो मानसिक यातनाहरू?
दे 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 म त पनि चाहिँ नि नमरेर बाँचे। अब जुन बेला उनीहरूले भूमिगत अवस्थामा पक्रेर लगे, 26 दिनसम्म मलाई निरन्तर कुटिएको। मैले बाँच्छु नै भन्ने थिएन उनीहरूको कुटाइबाट। अब 25-26 दिनसम्म लगातार दिनको 12 बजे, रातको 12 बजे जब बजार सुनसान हुन्छ त्यसपछि पुलिसहरू रक्सी खाएर टिल परेर गएर रक्सी खुवाउन बल गर्ने। त्यसपछि चाहिँ नि अब उनीहरूले चाहेको कुरा भन्न लगाउने। त्यो त कति गरे कति त्यो त बयानै छैन, धेरै गरे।
यहाँसम्म आएर यहाँको वासस्थानमै आएर यति कुराहरू बोल्ने र आफ्ना विचारहरू राख्ने समय जुटाइदिनु भयो। यहाँको विचारहरू लिन पायौँ र यहाँको वासस्थानमा आएर यहाँले देश निर्माण, देशलाई अगाडि बढाउनको लागि के के गर्नुपर्छ भन्ने विषयमा पनि, प्रसङ्गमा पनि गएर कुरा गर्ने अवसर जुटाइदिनु भयो। त्यसको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीलाई हृदयदेखि नै धन्यवाद र नमन छ।
धन्यवाद। अब मलाई पनि पार्टीका नीति सिद्धान्त, मुलुकको समसामयिक स्थिति बारेमा नेपाली जनताका बिचमा हाम्रो पार्टीको विचार, मेरो आफ्नो अनुभव, मेरा विचारहरू लैजाने जुन अवसर यहाँले मलाई दिनुभयो, मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भनेका कुराहरू कतिपयलाई चाहिँ अब नराम्रो पनि लाग्न सक्ला, नमिठो पनि लाग्न सक्ला, तैपनि हामीले यति गर्ने परिस्थिति त ल्याएका छौँ नि, आफ्ना विचारहरू प्रकट गर्ने। त्यस कारणले यो अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र मेरा विचार अब निश्चय पनि भोलि पर्सि नेपाली जनताको बिचमा जानेछ र चाहिँ मेरा विचार सुन्ने साथीहरूलाई पनि मेरो चाहिँ धन्यवाद छ, शुभकामना छ।
धन्यवाद यहाँलाई।
नयाँ जानकारी, नयाँ खबर, lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।